मामाले के अरे, के भन्छ यसलाई त? होइन, यसको त रोटी, लौ। अनि नबेल्नु? मामा? लौ। पर्दैन बेल्नु?
पर्छ नि।
अनि खोइ अनि बेल्ने?
खोइ कहाँ छ होला, हेरौँ।
आमामा, कत्रो कत्रो अनि त्यो त। ल, हेर्नु न, आलुको डल्ला मामाले बनाउनु। आमामा। यो चाहिँ फेरि कसले यहाँ राखेको नि, यो बैगुन? यो बल्किन चाहिँ दुर्गा छेनाको केटाहरूले टिपेर ल्याएको, मार्छ होला। केले बेल्नुहुन्छ मामा? हातैले? हो।
बेलेको देख्नुहोस्।
अझै हातैले?
तेल छैन, कता
तेल यहाँ छ। उयो बेल्ने यहाँ कहाँ थियो हौ? लाइन नभएर फेरि नि। लाइन छ कि खै हो? छैन हौ साँच्चीकै। छैन, लाइनै छैन। तेलको बोतल यहाँ छ मामा, यहाँ। इस्या। म पोल्छु ल, त्यसो भए। तपाईँले मजाले बेलिहाल्नु हुँदो रहेछ खतरनाक स्टाइलले। म पकाउँछु अब रोटी। रोटीभन्दा अर्को होइन हौ, उसलाई त बिचरा रोटीभन्दा सेलरोटी भनिहाल्छ क्या मान्छे। अब सेलरोटी एक दुई दिनमा पोलिदिन्छु ल। ल, यी बसिगयो त यी। यहीँ त नि पोल्ने रोटी। बाहिर यो? को त? ल, हो।
कति पर्छ?
भयो।
ए, भइगयो।
धेरै। टु भाइ रुयो? टु भाइ त त्यस्तै हो, ऊ त जहिले रुन्छ, के गर्नु त अनि। ए, भाइको नुहाइनुहाइ गर्ने साबुन ल्याइदिएर यहाँ राखिदिएछ यी छुनाले, यस्तो छ अनि। जोन्सन साबुन ल्यायो भनेको त्यति ल्याएछ नि, त्यहाँ राखिदिएछ।
तात्यो?
तात्यो मामा, हालिदिनु। आइहाल न। मामा, मामा, पाक्दैन हौ त्यस्तो त।
कसले
पाक्छ? ए, पातलो त पातलै बनाउनु भएछ। तर आलु धेर भयो नि त।
खाजा भनेको त्यही हो।
त्यस्तै हो, अर्ग्यानिक खाजा नि मामा। मामाले खतरा बनाउनुहुन्छ कि खाजा चाहिँ नि। तर यो चाहिँ कस्तो मिठो पो हुन्छ त है चियासँग। आलु पराठा है यो, अर्ग्यानिक। हजुर? आम्मामा, तेलै तेलमा पो त फेरि मामाले त आलु पराठा पनि। आम्मा, मान्छेको भुँडी लागेको त्यसै होइन होला है। मामाको खुवाइ त टन्न। कसो गरेर रुयो भाइ? ए, ए, ए गर्यो। नानीको भाइ कतिजना छ अनि बहिनी कतिजना छ भनिदेऊ त।
दुई?
सुतेको भाइ अनि टु भाइ पनि सुत्यो। उयो एउटा भाइ चाहिँ नाम्साम अरे होइन, ए नामसाङ। अनि त्यहाँदेखि टु भाइ चाहिँ मिक्छा, ए यो मिक्साम अरे होइन। अनि बहिनी चाहिँ हेङ्खामा, अनि ए नाना चाहिँ मिर्नाली। अनि अर्को खोइ, अनि ऊ मिर्नाली पो भन्नु आएछ, निनामा नाना। ए नाना चाहिँ निनामा। अनि मिर्नाली नाना चाहिँ खोइ? मिर्नाली नाना चाहिँ के नाना हो भनिदेऊ त? मिर्नाली नाना पनि ए नानै हो? होइन होला। मिर्नाली नाना त बिर्सै गयो अहिले त।
के भनेको ए नाना? ए, भएको छैन?
ए नाना भनेको चाहिँ नि, उयो स्कुल जान्छ नि त निनामा पढ्नु, अनि घरमा पनि पढ्छ नि त, अनि त्यही भएर उसलाई पढन्ती नाना भनेको। ए नाना। नाम भन्नु जान्दैन? निनामा भन न, निनामा भन। चाउ चाउ पऱ्यो। ऊ मजाले लाग्छ मामा, यहाँदेखि धेरै लाउनु पर्दैन हौ, तपाईँ त सँगै सक्छ। पाक्दैछ त अनि निस्केर त। पुरा तेलमा खराउनुहुन्छ नि मामाले त अनि यसरी आलु पराठा। अन्त बेल्नु पनि पर्दैन, बेल्नु पनि चाहिँदैन, होइन मामा?
त्यो कस्तो भयो भने खानु त हो नि।
आलु पराठा, अर्ग्यानिक आलु पराठा बन्दैछ हाम्रोमा चाहिँ, दामी। मेरो खोकीले त साह्रो पऱ्यो।
ल खाजा खाँदैछ माङ्साम। बस्नु दाजु यता। हेर्नुहोस्, म चाहिँ पराठा र टिम्बुरको चोप खाँदैछु। घरमा पनि टिम्बुर त छ कि, तर यो पनि मिठो लाग्छ कि, यो नेपालमै बनिएको हो। अनि मेरो माङ्साम चाहिँ एक्लै कहाँ जान्छ जान्छ। माङ्साम ओइ! अनि म चाहिँ जाँदैछु माङ्गी। माङ्गी कहाँ पुगेछ भनेर हेर्नु। ओइ हो माङ्साम, ए अबिराल ऊ पर पुगेछ ऊ माङ्गु त अघि। के को लागि ठाङ्रा लगाएको भाइ त्यो? के को लागि? ए इस्कुस। आउँदिनँ म त, खाँदै हिँड्दैछु। म चाहिँ टोपी लिनु आएको हौ म त। नानी नआऊ है, गोरुले हान्छ।
बोकेर गर्दै जाने।
अलि उता जान्छ। यो 2-3 वर्ष अगाडि यत्रो यत्रो थियो, अहिले हेर कत्रो कत्रो भयो।
नानाले पनि देख्नुभयो होइन साँच्ची?
अँ, अनि यो गोरु जोत्दाखेरि त अनि काला दाजुले जोतेको थियो कि त्यो सिकौरीमा 50,000 भन्दा धेरैले हेरेको छैन। आम्मामा, कमेन्ट त कम्ती नराम्रो नराम्रो छैन नि हौ।
किन?
सानो गोरुलाई पाप गर्यो, किन त्यसो गरेको भन्दै।
अहिले देखाउँदा त कति छ होला त।
अहिले यस्तो हुन्छ नि त, सानैबाट उनीहरूलाई दजायो भने के भन्छ, त्यस्तो सिकायो भने गोजु। ओइ ओइ न, तिमी त्यहीँ बस, पख म आउँछु नि त। उता जाऊ अलि उता उता, तिमी अलि उता अलि उता। त्यसै बित्थामा त हानी त हाल्दैन हौ। अँ लु, मामा त आमा हो नि त उसको। लु जाउँ माथि। तिमी चाहिँ किन आएको यता? ल गम्बुट पनि छैन, सर्पले टोक्छ, सर्पले पो टोक्छ त यहाँ त, गम्बुट लाएर हिँड्नुपर्छ। यहाँ चाहिँ इस्कुस यस्तो गऱ्यो भने मजाले फल्छ भाइ, हो र? कता कता लाउनु लहरा चाहिँ उँभो? ए हजुर, लु हिँड। हो हेरौँ त, देखाउ बाबु के के गर्यौ तिमीले आएर? ए किरा, आमा दादाले लाउनु भएछ नि त ठाङ्रा। हेर त इस्कुस त कति हो कति। ल आऊ भोलि पर्सि इस्कुसको फेरि माथि पनि लाउनु पर्छ। ए कस्तो मजाले लगाएछ झाँगा भाइले, जेठाले। अब यो कसले लगाएको? आमै बाबुले लगाएको यो। गुड जब। अनि अब भोलि इस्कुसको मुन्टा त कति खाने नि भाइ, टन्नै हुन्छ होला इस्कुसको मुन्टा। अनि पहिला त अनि बारीमा त इस्कुस रोप्थ्यो नि त, अहिले गर्ने मान्छे नभएर बारी बारीमा इस्कुसको मुन्टा लाउनु थालेछ त इस्कुस। त्यहाँदेखि उता चाहिँ अब यो चाहिँ बाबुले लगाएको। ए भगवान्, मेरो माङ्सामले नि गर्छ भए त नि। ल ल गुड। के हो? ए पानी पर्छ भनेर गाडेको भन, किला भन न, किला गाडेको भन। ओ अँ दादाले पनि छुवाले पनि लगाएको त्यहाँ। छुवा भन्नुपर्छ। अँ त्यो चाहिँ बाबुले अनि छुवाले चाहिँ ठुलो हो। वा अरे भाइले पनि। ला मच्चा पनि नलिआएछु, भुसुनाले टोक्छ होला हौ। इसिया पनि छ अझै। इस्कुस त कति हो कति। पापा पापा खै पापा। उ छुनाहरूको त झन् टनल कति धेरै। ओइ त्यसो नगर्नु न, पानी सकिन्छ, भरेर नि राख्नु। टनल हो यो, रोप्ने नि त, यहाँ रोप्छ नि त। उहाँ माथि कुँडे पकाउने पानी छ भाइ, त्यो अलिकति त्यहाँनिर उसमा लाउनु पर्यो। खोर्सानी सारेको थिएँ कि मैले हिजो। इस्कुसै मात्रै लाउने रहेछ यो गरामा चाहिँ अहिले चाहिँ मामाले। लु जाउँ आउनु, लु जाउँ जाउँ अब, ल जाउँ अब। तिमी बस्ने, म हेर्ने, म जाउँ, तिमी ऊ छोरासँग आउनु ल। लु ल्याउ फोन। ल सिधा भन, सी भाँचियो। ल हौ लुगाडा नि त फेरि।
उसले पनि ठाङ्रा लगाइदिएको अरे खै। होइन आमा ऊ दादा पर छ गाई गोरुसँग। इस्कुसको मुन्टा खाने कति अब बिराम भएर कति सानो सानो थियो नि हौ 3 वर्ष अगाडि यो त गोरुहरू, तर अहिले त कति ठुल्ठुलो भएछ। अँ लु
80,000 लग्छ।
80,000 एउटालाई, दुईटालाई दिन्छ होला नि। ऊ भन्दै हारेर उता जाऊ न नानी, केटाकेटीलाई त हेर्नु सक्दैन त गोरुहरूले गाईहरूले त। तर यिनीहरू दुईटा त साह्रो राम्रो नि, योभन्दा पहिला नि मामालाई हानेको थियो नि, तँलाई थाहा छ? सुनेको नि हौ। त्यो गोरुहरू त अब छेउमा जानै नहुने, सबैलाई हानिदिन्थ्यो नि त, त्यो त डेन्जर थियो। लु जाउँ। यहाँ चाहिँ छुनाहरूको लैना गाईहरू राखेको रहेछ हौ। बी आयो। लु जाउँ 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 त्यसो भए होइन। बी आयो लु होइन। त्यो हाम्रै हो सबै भाइ अलैँची। काल दाजु अलैँची उयो गरिरहनु भएको रहेछ, गोडिरहनु भएको रहेछ कि ठ्याक्कै काउ जस्तो उयो डढालोबाट हेर्दा पनि। अब त्यहाँ त सर्पले ठुङ्छ, लु जाउँ, लडिन्छ, लु जाउँ। काल दाजु पो रहेछ। यता अप लु हिँड छिटो। उँभो भन, उँभो। उकालीमा भन, उकाली भन, उ का ली, उकाली। छिटो हिँड। त्यो हेर्नु यहाँ दाजुले कति मजाले फाँडेर अलैँची चिल्लो न चिल्लो बनाउनु भएको छ, जङ्गलहरू सबै फाँड्नु भएर। अनि अहिले तल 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 पुग्नु भएछ। हाम्रो चाहिँ अलैँची पनि छ यहाँनिर। होइन माथिबाट अनि उता त्यताबाट होइन। अनि अलैँची हेर्नु न कति राम्रो छ, फुल्दै पो छ है। अब यो आज काँचो अलैँची चाहिँ खान्छु म, कति खानु मन छ नि त। यो हेर्नु त है फुल्दैछ होला नि, यो त फल्दै होला गरेको होला। त्यताबाट होइन बाबु, यताबाट आउनु, यताबाट। अनि अलैँची हेर त, ओहो नानी हेर अलैँची कति फलेको देख्यौ? ऊ अलैँची फलेको यो सबै। यो चाहिँ म काँचो अलैँची खान्छु है भोलि पर्सि ल, धेरै खानु हुँदैन अरे, गु अड्किन्छ अरे। नानी यता त्यो बाटो नबनाउनु, सबै मकै किल्चेर सक्यो, यता आउनु छिटो। मकैको बच्चा सबै मऱ्यो, मामा रुन्छ त, उसको मामा उ उ गर्छ। कस्तो मजाले फल्दैछ अलैँची। भाइले पानी लाउने हेर्नु न, त्यहाँ पाइप ल्याएर अस्ति पानी लाउने बनाएको छ यहाँ। अहिले त अस्ति रेगुलर पानी परेको छ र त्यति परेको छैन पानी लाउनु। तलसम्म छ हाम्रो अलैँची बगान। अबै झन्डै लडिन हौ, लु आउनु छिटो। हेर्नु मकै कति ठुलो भइसक्यो हेर्दा हेर्दै। हजुर यता आउनु लु, त्यता होइन उता हो त्यता। होइन त्यता यता आउनु। छि हात मैला बना ल आउनु। यताबाट जाउँ ल, लुगा सुकेको छ होला टिप्दै। दादा आउनु भएको हो, लु जाउँ। मान्छे चाहिँ उताबाट गयो, म चाहिँ यताबाट लुगा धोएर सुकाएको थिएँ, अलिक सुक्यो होला, सुकेको सुकेको टिपेर लानुपर्ने छ। ऊ दादासँग जाँदैछ ऊ। ए रमाइलो छ है गाउँको जिन्दगी। म चाहिँ बिन्दास बसेको छु, केहीको टेन्सन पनि छैन होइन, आनन्द बसेको छु है। यस्तै जिन्दगी जिउनु मनपर्छ, भागदौड छैन केही छैन, काममा जानु परेको छ भने छैन बिहान उठेर होइन। यहाँ त मकै त्यति पलाएन रहेछ, कसरी छर्यो अभिरालले लुगा सुकाएको। हो प्याप्या गर्दैछ कि म श्रमदान गर्दैछु अरे एउटा चाहिँ। के भयो? लड्छ हौ, के भयो? पापा श्रमदान गर्दैछ अरे यहाँ।
अलग्गै हातमा चाहिँ लुगा।
बाज्छ हौ मिक्सम त, मिक्सम बाजिरहेछ। थुक्पा खाने
लु आऊ।
जाऊ फेरि छिची कोटाएर पुसेर धोएर जाऊ।
कान्टा पिङ्केलेको कान्टा बिकुट खाँदै इस्कुसको मोमो खानु मन लागेको मामालाई, आफै घोटिरहनु भएको छ, कसैले पकाइदिएन। म पकाइदिनु भनेको त अनि मलाई त नानीहरूले दिएको भए पो।
यति पुग्छ नि होला।
तपाईँलाई मात्रै
अल्छी लाग्यो।
म घोटिदिन्छु एकछिन, बेलुकाको लागि त हो नि। म यति यति इस्कुसले पुग्छ पुग्छ, मुन्टा नि मिसाउने होइन त अलिकति?
अनि हो।
अँ पुग्छ, हुन्छ।
अस्ति शिवलीको त खुवाएँ,
सिबलीको पनि? ए भगवान्,
साह्रै मिठो भएको थियो शिवलीको।
मिठो हुँदो रहेछ।
पेचक्कै नहुँदो रहेछ कि।
अँ बस्ने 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 नो अरे बस्ने, कुट्छु नि म त भुँडीमै। हुन्छ निनी भन्नुपर्छ, हस् निनी भन्नुपर्छ। माम खाऊ।
झ्याउँछ नि त्यतिले लेखेको छ यो अक्षर।
अँ म यहाँ चाहिँ पुरा यो चाहिँ प्रीतिमानको कोठा थोतेको। लाइफ is very short. A sorry, के के लेखेको यो?
खोइ त कसले लेखेको?
आरआरवाई पो लेखेको छ त, VERRY अरे, भेरी। अम्मामामा।
यो अबिरलले बनाएको होइन यो र यो, अनि यो पूर्ण राज्यले, त्यो पूर्ण राज्यले लेखेको, त्यो कसले लेखेको थाहा छैन।
अँ मेक your life अरे, कसले लेखेको? स्पेलिङ पनि भएको छैन। को पुर्ने भनेको चाहिँ
मामाले कुरा गर्दैन कान्छा भन्दै।
कान्छा ऊ पनि बसेको थियो यहाँ। सक्दो भन के हो, सक्छौ भने दिन दीप जलाऊ तर होइन अरूको मन नजलाऊ।
दीप जल होला।
ए भगवान् मरे। यो चाहिँ कसले, अविरलले?
होइन, त्यो त्यस्तै थियो
आमामामामामा, I love Nepal Roshan अरे, को यो चाहिँ?
पहिला लेखेँ नि त्यति बेला है।
ल हेर त आमामामा। यहाँ चाहिँ फेरि के के छ? ऊमाथि चाहिँ के छ? घरबाट टाढा बस्दा अरे, आमाको मायाको के हो?
के के रहेछ नि
आमामा। अनि आफै कमाउन थाल्दा के होला, के भनेको को माया डल
त्यहाँ होइन न, अर्को यता पढ्नु न, यता मोरङ लेखेको, यता यता पढ्नु न।
सरी के अरे, सरी आमा अरे मलाई माफ गरिदिनुहोस्। कुन चाहिँ यो आमा पीडितले लेखेको यो? यो आमा, यो घरमा को आएको थियो आमा पीडित? मोरङ, खगेन, अविरल, सन्देश, रोहन, पूर्ण, मित्र।
सन्देश रोहन पूर्ण।
यो चाहिँ सबै मोरङको, मोरङबाट यो घरमा बस्नेहरूको नाम हो। यो चाहिँ थोतेको ऐना होला। आमामामा, अर्को चाहिँ कुन हेर्नु अरे? यो माथिको के हो त्यो चाहिँ पढ त म जान्दिनँ त। म जहाँबाट ए के भनेको थियो? खुसी छु त्यो
म अरूबाट कति खुसी छु त्यो बुझ्नुभन्दा अरू मबाट कति खुसी।
मबाट कति खुसी छन् त्यो विचार गर्नु अरे।
के भनेको? कसले?
पुरा यहाँ त नि कुन चाहिँ आमाको वियोगमा थोरा लेखेर गएन रहेछ हौ मामा। कसले लेखे लेखे नि, घरबाट टाढा बस्दा अरे योहरू होइन के के लेखेको छ।
कहाँ?
अनि सरी आमा अरे मलाई माफ गरिदियो। कुन चाहिँ आमा पीडित आएको थियो भनेको?
अझै
जेठाको काम नि।
कुन जेठा?
अविनाश अविरल
अविरलले लेखेको हो, बियर खाएको बेलामा लेख्यो होला।
हो, त्यसले बाहेक कसले लेख्दैन।
सबैको मामा, अविरलको मात्रै छैन।
फेरि लड्यो। ए जुत्ता लाएरै पसेछ नि त भित्र भाइ, बाहिर हो ठिक पर्यो। जुत्ता निकालेर।
के के छ अरे?
कहाँ त्यति राम्रो लेख्छ उही यिनीहरू अविरलले।
अँ पुरन अविरल याक्खा। आमा मोरङबाट आउने तपाईँको घरमा चाहिँ कतिजना हेर्नु न यहाँनिर।
थुप्रो छ नि।
यो चाहिँ पूर्ण लिम्बू केराबारी।
पूर्णबहादुर लिम्बू
लु यो त सबै एड्रेसै दिएछ यहाँनिर। लेटर पठाउनु यो पूर्णबहादुर लिम्बूलाई चाहिँ। केराबारी 6 ए कति 7 मोरङ। जुत्ता कसले ल्याउनु लाग्यो त? जुत्ता हो बाहिर खोल्नु जुत्ता दादाले अरे।
उसले नछोड्नु भनेको क्या, लगाइराख्नु भने
अँ जुत्ता बाहिर खोल्ने हो, मामाले सफा गरेको हो। तिमीमा नाचिदियो पिपी।
यता लगाएर
जुत्ता हुँदैन, भित्र हुँदैन जुत्ता लाउने पर्छ नि त अब।
दुईटा काँदा अब
ए साह्रो ठुलो भयो नि त मामा, अलिक पाक्दैन नि,
ए ठिकै छ, पाक्छ, मजाले पकाउनुपर्छ।
पाक्छ।
त्यो
हामी चाहिँ मोमो पकाउँदैछौँ मामा र म। लाइटै अलिक खम्ती छ हौ, खम्ती। मामाले फेरि उयसमा कति धेरै तेल लाउनु भएको नि ऊ मोमोको किमामा?
केमा के भयो? यो लाइट चाहिँ हाम्रो छ
ए त्यो पनि बाल्नु न।
तर के भयो? ला कहाँको तेल आयो?
यस त्यो तेल कति धेरै तपाईँले तेल लाउनु भयो होला नि त। अनि हाम्रो मोमो पार्टी हजुर, हुन्छ, ठिकै छ त मामा।
घुमाउँछु। यता माथि राख्नु, माथि माथि।
मोमो यहाँ बनाउँछु नि त।
हुँ?
इसी यहीँ राख्छु। अलि धेरै लाउनु किमा मिठो हुँदैन होला नि त, धेरै धेरै त नि।
ए तेरिका, खप खप।
यस्तो खालको बनाइदिन्छु त मामा त।
पाक्छ क्या हौ?
पाक्छ है गोलो।
हेरौँ।
ए।
हुन्छ त।
फुल।
पाक्यो पाक्यो भने त राम्रो हुन्छ नि त।
कस्तो राम्रो फुल पो हुन्छ त। म त यस्तो खालको बनाइदिन्छु।
मैले धेरै खालको मोमो बनाएको हेरेको छु।
मामाले बनाएको त देखेँ त हिजो अस्ति मैले, मोमो खतरा बटर बुटर पारेर चाहिँ खतरा बनाइदिनु हुँदो रहेछ क्या।
जता भने मोमो।
त्यस्तै भयो नि मोमो, मोमो हो नि त होइन मामा खानुपर्ने?
मोमो।
कति मन परेको मामालाई मोमो खानु।
होइन, मलाई पनि मनपर्छ, अरूलाई दिनु मनपर्छ।
मलाई चाहिँ त्यति मन पर्दैन हौ मोमो चाहिँ। अरूलाई पकाएर खुवाउनु चाहिँ मनपर्छ कि, तर आफै खानु त त्यति मन पर्दैन। अलिक माथि चाहिँ पाक्दैन कि।
आज त मसला पनि छैन रहेछ कि।
मसला सिधै छ।
किमा चाख त कस्तो छ?
मिठो, अघि चाखेँ।
मिठो थियो?
अँ, मिठो छ त। मामाले बनाएको किमा मिठो हुँदैन त? मिठो छ है, रसिलो लाग्यो मलाई त किमा त। किमा हो नि त सबभन्दा चखिलो चाहिँ नि। किमा चखिलो भयो भने।
ए मलाई त्यसो राम्रो पनि बनाउनु पर्दैन, डल्लो पनि पर्दैन।
आज आमा छोरीको मोमो पाक्दैछ, बिक्री कति हुने हो?
बिक्री कति हुन्छ? दार्जिलिङ घुम्नु जानुपर्ने।
दार्जिलिङको मोमो जस्तै बनाइदिनु पर्यो। साँच्ची मामा र मैले लारुम्बामा होटल गरेँ भने त नि मा मङ्सिर 18 गते त पैसा त टन्नै कमाउने रहेछन्।
तर कमाउँछु म त।
फेरि हाम्रो मामालाई जे बनाउनु आउँछ। आलु पराठा चाहिँ झन् डेन्जर हुन्छ है मामाको आलु पराठा।
अमेरिकी मोमो अस्ति बनाएको थिएँ मैले।
ए, आलु पराठा देखेर नि म त झन्डै बिहोस भइनँ, तर मिठो भएको थियो। राति म त्यही खाएर सुतेँ भोक लागेर नि।
मैले सिगडा बनाएको दुइटादेखि खाइसकेँ सिगडा।
उठेर नि राति खाइदिएको आधी आधी चाहिँ बिहान अबिरलले खाइरहेको थियो। अलिक मोटो उयो गोलो सानो बनाउनु, ए यस्तो सानो बनाउनु होला हौ मामा।
ठिकै छ।
माथि टुप्पोमा धेरै थुप्रो नि त फेरि।
ए
अनि त्यो माथि गाँठो चाहिँ पाक्दैन कि भन्ने भयो।
पाक्दैन कि? पाक्छ। किची किची ठुल्ठुलो बनाएर कप कप खाने।
यत्रो यत्रो बनाउँदा हुँदैन, अझै ठुलो।
अँ, त्यो अन्त त्यस्तै त हुन्छ त, एक गाँस एक गाँस।
यो त एक गाँस हुन्छ नि मामा। यत्रो एक गाँसको चाहिँ खानु नि त, अनि साह्रै ठुलो पनि फेरि काटेर खानु मजा आउँदैन नि त मोमो चाहिँ।
होइन नि त। ए के को?
मामाले त ऊ त एउटा के अरे उयसमा मोमो देखेको थिएँ बनाउँछ नि उता के अरे, के भन्ने ठाउँ थियो त्यो, पिकनिक जाने ठाउँ छ कि हौ, त्यहाँनिर यत्रो यत्रो मोमो पाउँछ, त्यस्तै बनाउनुहुन्छ मामा। मिरिकमा पाउँछ मामाको जस्तो मोमो।
साह्रो पातलो भयो।
हुन्छ त, पाक्छ नि। यत्रो यत्रो लाइन्छु ल त्यसो भने किमा। धेरै किमा मिठो हुँदैन होला नि त फेरि।
खाओस् न।
हाम्रो मामा चाहिँ लास्टै मान्छेलाई बनाएर खुवाउनु गर्नु मन पराउनुहुन्छ नि त, त्यही भएर म पनि त्यस्तै छु। अनि मेरो घरमा बहिनी एउटा कान्छी बहिनी छ अनि छोरी छ, यिनीहरूले चाहिँ मलाई कराउँछ, तर म चाहिँ मामा जस्तै छु। अब मामा हेर्नु न यस्तो बिरामी हुनुहुन्छ होइन, तर पनि मोमो खुवाउनुपर्छ, अनि परौठा आलु परोठा खुवाउनुपर्छ, थुक्पा घरि चाउमिन, बिहानै चाउमिन बनाइदिनु भएको, त्यस्तो पो त होइन मामा, दिनुपर्छ नि मान्छेलाई होइन, खानेकुरा त मिठो मिठो।
के पातलो बनाउने ल।
अझै ठुलो।
खै अलिक पातलो दिन्छु लगाइदिएँ।
टाँसिँदैन, टाँसिँदैन।
ए टाँसिन त्यो उकाउनु दिनुपर्छ।
फुट्छ नि त, फुट्छ नि।
फुट्दैन।
फुट्यो भने त फेरि राम्रो हुँदैन नि त।
यत्रो बाक्लो मलेको छु, कहाँ फुट्छ? त्यो किमाले मात्रै त आउँदैन त, मेरो त रोटीले मगाउँछ, बाहिरको पानले पनि आउँछ।
पानाले।
त्यो पातलो पानी जस्तो के हो नि?
मलाई चाहिँ पातलो पनि उयो हुँदैन कि, यति मात्रै हो। पानी पनि मामाले अघि रेडी, पानी पनि रेडी बनाउनु भएछ। बनाउनु फेरि म फास्ट हो नि, एकैछिनमा बनाइसकिहाल्छु यो।
ए झन् म झन् छिटो बनाउँछु।
मामाको त फेरि अर्कै स्टाइलको हुन्छ नि।
च्यापचुप चेप्टाएपछि भइहाल्छ।
ए मोमो मेरो हातले त नि ममा केही समात्दैन, के भएको छ आजकल?
होइन, मेरो बौडेको छ कि सर्छ साह्रो।
पानी पानी पनि पानी पनि ले लाइनै गएको, पानी पनि पोखिजान्छ, चामल पनि पोखिजान्छ, गिलासहरू पनि फुटिजान्छ।
मेरो पनि हात त्यस्तै भएको छ अहिले।
के भयो
लु।
अब मोमोको लागि अचार बनाउँदैछु है म। मोमो चाहिँ रेडी भइसकेको छ, एकदम दामी भएको छ, अर्ग्यानिक मोमो, मिठो भएको छ। अनि दाजु एकछिन अचार बनिसकेको छैन है, अघि मामाले त मोमो लगाएर राखिदिइहाल्नु भएछ नि। गरेर ग्राइन्ड गरेको छु, यसलाई तड्का लाउनुपर्छ।
बस्दा गर्छ नि त अहिले खान्छ।
अबिरल कस्तो भयो भन् जेठा, गुड छ?
चुम्मी वाला।
आमा चुम्मीवाला भयो अरे। यो मोटाएर हेर कत्रो भइसक्यो। तिमी त्यहाँ बस्ने? ल ल ल, यसो के खाइरहनु भएको छ मोमो।
अब आउनु आँटेको।
राइट ह्यान्डले खेल्नु भन न त्यो पिपीलाई। लु कसले जित्ने है? लु माङ्सामले र पिपीले कसले जित्ने? लु लु लु।
ओइ गाठे।
एक नम्बर गुल्चे माङ्साम त। आमा गुल्चे गरेर जित्यो पिपीलाई। कति सयको उब्रियो अरे काल दाजु?
200को उब्रियो।
200
दुईटाको 100 रुपियाँ भन्दा थियो अस्ति अब।
हो त नि, 200 रुपियाँको मोमो उब्रेछ दाजुको, चार पाँचवटा उब्रेछ।
ठुल्ठुलो चाहिँ।
त्यो पिठोमै बेरेर भित्र हुन्छ कि त्यो कुन खालको मोमो हो त्यो?
मेरो माङ्गोको चाहिँ
पिठोमा बेरेर भित्र हुन्छ त मोमो।
दैलो हुन्छ यसले त कान्छो त। ए अहिले अब म नि खान्छु मोमो। इस्कुसको सब्जी छ, यस्तो मिठो इस्कुसको सब्जी छ।
मोमो जेठा 100 रुपियाँको खाना।
तातो छ होला नि त नानी।
अगाइसक्यो।
100 रुपियाँ खा अरे हौ जेठा, खाना खा। जेठीलाई हालिदिनु नि, खै म खुवाइदिन्छु।
म एकछिन खायो भने नाना।
अब चाहिँ मेरो पालो मोमो खाने हो। लाइटको यहाँनिर यस्तो सिधाको परेछ हौ।
अविरल।
हजुर के दिनु? लाइट दिनु एकछिन, म मोमो खाँदैछु क्या बाबु, अँध्यारो भयो नि त लाइट, त्यही भएर।
अविरल।
अनि मिठो छ अरे, सबैले मन पराउनु भयो।
तिमी जाने त्यसलाई लट्ठी गरेको।
मामाको हातको त हो होइन। आमा मामा साँच्चै मिठो भएको छ नि त, जुसी।
हो।
अँ।
वा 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 वा।
खोर्सानी चाहिँ अचारमा कम्ती छ होइन, मलाई चाहिँ पिरै भएन। माइगड कति मिठो।
मोमो मिठो छ।
इस्कुसको मोमो कति मिठो। ओहो त्यही रसिलो मामा, किमा चाहिँ मामाले बनाउनु भएको है, कस्तो मिठो।
जेठा त कहाँ?
आमा अचार छ?
अचार नभएको ठाउँै छैन नि।
हजुर हजुर।
लु।
बाइक उता परको छुवाहरू आएको हौ, छुवा उयो पल्लो घरको दादा आएको, दादा।
अलिक खाने। दादा।
खाऊ।
म नानी उठेर जान्छु ल।
मामाको मोमो यस्तो यस्तो कस्तो मिठो नि त्यो चाहिँ। ओहो मलाई अस्ति त मलाई उयो लागेर होला, मिठो लागेन कि, आज त मिठो भयो।
म मसला पनि
मोमो लाउँदा पनि यस्तो मिठो, हो जुसी भेज मोमो है।
अविरल क्या मस्तले बनाउनु गफ गरिरहेको छ होइन, भनिरहेको छ नानी यसो खाना खाँदैछ भनेर सोचेकै थिएन हामीले।
हेरिदिनु होइन, यो छोरा मान्छेहरू त यस्तो ढङ्गै हुँदैन क्या, कोसँग गफ लाउँछ।
त्यो गफ लगाइरहेको छ।
तै त अब बुढीले खाना खाओस् नानी हेरिदिन्छु भन्ने त त्यस्तो त दिमाग त आए त हुन्थ्यो नि छोरा मान्छेको।
खाना खाने?
ल देऊ मलाई, उयो देऊ, तिमीले चलाउ लाऊ, बोक्राइसँग देऊ न मलाई।
बोक्रा मनपर्छ। उयो भाइ चाहिँ आएन रहेछ नि आज। यो चाहिँ देऊ न मलाई।
खोल्दै भन्नुभएको?
अँ।
यो?
भयो। मलाई त्यो खोल मनपर्छ क्या। मिठो भयो।
स्वार्थी मान्छेहरू।
यो चाउचाउ।
भाइ हेर्दैन, नानी हेर्दैन, जेठीले खायो न।
कति ठुलो थैली छ।
आफै नि।
यो म यो खाऊँ। अनि सुत्नु।
सुप खाने, सुप।
सुप।
बाई।
साह्रै कमाउनु दुःख पाउँछ मिक्सामे त जहीँ पनि गए पनि। पछि मै जस्तो अभागी हुने।
तातो छ चाउचाउ नि। म एक दिन नै अबिरहला नि।
के गर्ने, मार्ने?
बिरामी भएको बेला नि नाना। यस्तै नगरी भयो।
धागा धर्दै गर।
कहिले हो गाई र उयो ल्याउनु भइरहेको। यहाँ छिटो छिटो ठुलो बनाएर यहाँ एउटा बाइक किन्नु पऱ्यो भनेको।
बढिहाल्छ त। राराको सानो सानो पाडा ल्याउनु कि?
बाइक किन्ने रहर छ हौ।
अँ, अनि किन्नु हुन्छ नि, चलाउन नि।
यहाँनिर बिमार आइदिनु त जस्तै हो, अब बाइक कता कता खोजियो।
अँ, कसै अभर हुन्छ। अँ, बाइक छ भने यहाँ सामानहरू सकेको छ ल्याउनु। मा फेरि कुटुम आइगयो बिर्स्यो। मेरो यहाँ भदै छ, यो क्याङ्क्रे भदै हो यो मेरो। यो मेरो चाहिँ रुन्छ, हाँस्छ तर यो मेरो क्याङ्किरे भदै हो, यति रुन्छ कि तर आँसु नै आएको हुँदैन। ऊ मामा।
ममताले खान्थिस् होला नि।
भयो, अब मोमो थोडा मिठो भएन। यस्तो मिठो मोमो त मैले जिन्दगीमै खाएको थिइनँ मामा।
चुम्नीवाला।
साँच्ची भनिदिएको, फर्स्ट टाइम मैले यति मिठो मोमो खाएको मामा, आमाको हातको भएर नि होला। साँच्ची मामा कस्तो, मैले सुरुमै आउनु बित्तिकै किमा चाखेँ नि त, र म चुपो लाएर बसेको क्या। दामी बनाएछ मामाले किमा भनेर, कस्तो जुसी भएछ फेरि। मैले त्यो रस रससँगै लगाइदिएको थिएँ कि, बाक्लो भयो भने चाहिँ नि त्यो किमामा अलिअलि रससँगै लाउनुपर्छ कि जुसी हुन्छ, झोलै झोल, अनि झन् रसिलो हुन्छ क्या खाँदा। कस्तो मिठो छ, त्यही भएर त दाजुहरूले त मिठो भएछ भन्दै खानुभयो नि त।
मामाहरूलाई अलिक
मैले अस्ति यति मोमो खाइनँ नि त मामा, अस्तिको पाला थाहा छ तपाईँलाई?
होइन, अस्तिको यो थियो नि त।
अस्ति चाहिँ मामाले त्यो के के लाउनु भएर नि, चाउचाउ।
छ्या, होइन।
के त?
चाउचाउले होइन। के अरे?
केले?
सिवली।
सिवली। त मलाई हँसाइ उठाउनुहुन्छ हौ। सिवलीको मोमो अरे।
मामालाई पनि मै जस्तो हो क्या, आज चाहिँ मिठो बनाएर खान्छु भन्दा नमिठो हुने हो। त्यस्तो भयो कि।
मिठो थिएन अस्तिको त, अहिले त मोमो हेर त सबै खाइपठाएँ मैले। धेरै तपाईँहरू पनि तपाईँहरू पनि त्यस्तै त्यस्तै मोमो खानुहुन्छ।
सातवटा कि आठवटा खाएँ। भोलि अब।
राख्नु न मामा, भोलि खानुपर्छ। खाने मन छ भने चाहिँ आउने हाम्रो घरमा, फ्रीमा, पैसा पनि लाग्दैन। भन्दै आजलाई चाहिँ यति नै। हाम्रो भ्लगलाई, भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, सबैले माया गरिदिनुहोस्। धेरै पैसा कमाएर मेरो जेठा भाइलाई बाइक किनिदिनु छ। यसलाई बाइक कुदाउने अरे कि, यसलाई बाइक चाहियो अरे मामा अबिरललाई। अबिरललाई अब पाडा किनिहाल भनेको। पाडा बान हुर्का हो। तिमीलाई पनि ल, ल बाबुलाई पनि ल।